गुड मर्निङ, क्याबुलो इसोबराय, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs Kalimpong. आजको भ्लग चाहिँ सुरु गरेको छु मैले भेगा सर्कल मलबाटै, सिलगढीबाट। र यो भ्लग चाहिँ सुरु चाहिँ मैले यहाँबाट गरेँ, एन्ड चाहिँ हुन्छ होमस्टेहरूतिर। होमस्टेहरूतिर किन भन्दा चाहिँ नि कन्टिन्यू तपाईँहरूलाई होमस्टेहरू देखाइरहेको छु है। र आज म यहाँ दुईजना गेस्टहरू लिन आइरहेको छु कि यो गेस्टहरूलाई लिएर चाहिँ म होमस्टे घुम्दै लाने, घुमाउँदै लाने, अनि हजुरहरूलाई पनि होमस्टेहरूको भिजिट टुर गराउने त। बनिरहनुहोस् अन्तसम्म यो भ्लगमा है। एक नजारा सिलिगुडी भेगा सर्कल मल। नानीहरूको लागि हेर्नु नि यति मजाको यो डबल डेकर बस बनाएर राखिदिएको छ यहाँ। र आजबाट सुरु भयो मेरो नयाँ डेस्टिनेसन, नयाँ जग्गाको नयाँ टुर र नयाँ भ्लग है त। यो भ्लगमा तपाईँहरूलाई म सिलगढीबाट कालेबुङ अनि कालेबुङदेखिको कालेबुङको आउट अफ स्टेसन सुन्दर ठाउँहरू, भिलेज एरियाहरूको सुन्दर सुन्दर नजारा अनि होमस्टेको केही मनोरम दृश्यहरू पनि तपाईँहरूसँग देखाउँदै लाने र त्यहाँको के कस्तो माहौल, के कस्तो त्यहाँको होमस्टेको के कस्तो दृश्यहरू रहने रहेछ, के कस्तो कथा बनिने रहेछ, त्यो चाहिँ तपाईँहरूलाई भिडियोमा साझा गर्ने छु त। र यहाँबाट गेस्टहरूलाई लिएर सिधा लाग्ने कालेबुङ र अन्य अन्य ठाउँहरूको भ्युजहरूमा भेटौँ है त। अस्तिको भिडियोमा मैले तपाईँहरूसँग चाहिँ दार्जिलिङ साइडपट्टिको यानि कि पोखरेबुङ साइडपट्टिको होमस्टेहरू देखाएको थिएँ भने अब आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म कालिम्पोङ साइडपट्टिको होमस्टेहरूलाई देखाउँदै लानेछु है त। र सायदै लामो भए पनि एक पार्ट गर्ने कोसिस गर्छु र निकै धेरै नै लामो भयो भने चाहिँ दुईवटा वा तिनवटा पार्ट गर्दै तपाईँहरूसँग साझा गर्नेछु त भिडियो। र आज चाहिँ मैले मेरो गेस्टहरूलाई सिलगढीबाट पिकअप गरेर यो भेगा सर्कल मलमा ल्याएर छोडिदिरहेको छु। उनीहरू एकछिन भेगा सर्कल घुम्ने भनेर अब यहाँबाट निस्किने र बाटोको नजारा चाहिँ तपाईँहरूलाई नदेखाउने, एकैचोटि अरू डेस्टिनेसन पुगेपछि त्यहाँको माहौललाई क्याप्चर गर्ने। ल, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, ग्यास्ट्रिक धारा भन्ने चाहिँ यही हो ल। यो धाराको पानी खायो भने चाहिँ पेट सफा अनि ग्यास्ट्रिक जाति हुन्छ भन्छ। अब कतिको सत्य हो, धेरैले यहाँबाट पानी लिएर पनि जान्छ कि। मेरो गेस्टहरू लिएर यहाँ आइपुगेँ म। हनुमाने यस्तो छ ल, ग्यास्ट्रिक धारा भनेर फेमस यो धाराको पानीले चाहिँ धेरैको ग्यास्ट्रिकहरू ठिक भएको छ भन्छ। ल अब भेटौँ कालिम्पोङ शेर्पा होमस्टेमा। ल लोहा पुल आइपुग्यो। मेरो गेस्टहरू चाहिँ लन्च गर्छु भनेर चाहिँ यहाँ रोकिदिएको छु कि। मैले यहाँ रोकेर चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, छक्क पर्नुहुन्छ तपाईँ पनि। हेर्नु न, आम्मा आम्मा, खोलादेखि देखाउँदै लान्छु ल। यो बिल्डिङ हेर्नु नि, आम्मा, 1 2 3 4 5 6 7 8 स्टोरेज छ नि अम्बो, क्या डेडली देख्दो रहेछ नि खोलामा। हेर्नु है, देख्नुहुँदैछ। यो चाहिँ हो लोहा पुल, नेसनल हाइवे 10 को रोड साइडमा रहेको होटलहरू हो यो। फिलहाल मेरो गेस्टले चाहिँ खाना खाने भनेर चाहिँ यो होटलमा आइरहेको छु। खानासाना खाने फेरि लाग्ने। त्यहाँबाट फर्स्ट तपाईँलाई देखाउने आजको फर्स्ट होमस्टे कालिम्पोङको शेर्पा होमस्टे, जो चाहिँ मेरो पुरानो भ्लगहरूमा पनि एकजना दाजु गइरहनुहुन्छ, पेमा दाजु, उहाँकै होमस्टे हो। उहाँको होमस्टेबाट सुरु गरेर तपाईँलाई कालिम्पोङको अरू होमस्टेलाई पनि देखाउने, एक्सप्लोर गर्ने यता। Keep watching. र भन्नुपर्दा नेसनल हाइवे 10 को बाटोमा रहेको यो धेरैवटा होटलहरू चाहिँ यहाँ यो महामार्ग होटल हो, जो चाहिँ चियाचमेना, खाजा भुजा, लन्च डिनरको लागि चाहिँ एकदम दामी होटल छ महामार्ग होटल है। र तपाईँहरू पनि यो बाटोमा चाहिँ ओहोरदोहोर गर्नुहुँदैछ भने यो होटलमा खाना खाजा भुजा अनि लन्च डिनरहरूको लागि रोकिनु भयो भनेदेखिलाई बेस्ट एन्ड बेस्ट यहाँको खाना छ। म त खाना खाएर हिँडेको सिलगढीबाट, चिया मात्रै पिउँदैछु, मेरो गेस्टहरू चाहिँ खाने खाना। फिलहाल बाटो ठिकै छ। जाम भेटा है, लिखुभिरको जाम, सानो जाम छैन त अन्त, आम्बो लस्कर हेर्नु, ओ परसम्म त जाम। यता यता हेर्नु नि, झन्डै 3 किलोमिटर टाढोसम्म जाम रहेछ आज लिखुभिर। गेल खोलादेखिको टिस्टासम्मै जाम होला यता। ल मेरो गेस्टहरू यहाँ छ गाडीमा दुईजना। अब यिनीहरूलाई 4-5 दिनसम्मको टुर गराउने कालिम्पोङ साइड अनि होमस्टेको नजारा आउँछ है। उताबाट त छोड्यो गाडी, लगभग आधा घन्टा जस्तो बसाइ हुने रहेछ।
और कितना दूर है दादू? और कितना दूर है?
क्या चिज
7 माइल।
जाम लाग्यो लिखुभिरमा, जाम लाग्यो।
भूटान में जाके भूटानी सॉन्ग सुनाना मजा आ गया।
कब गए थे?
2018।
ओके, शेर्पा होमस्टे आइपुग्यो। यहाँ चाहिँ गेस्टहरूलाई ड्रप गरेँ। अब भोलि यहाँबाट चाहिँ हुन्छ फेरि अरू होमस्टेमा है त। ल आजलाई भिडियो यहीँ एन्ड गरेँ है त।